ल मित्रहरू, यो बिष्णुपाउ मन्दिर, विष्णु पादुका मन्दिरको परिसर हो। अहिले बजार मेला उठिसकेको छ। हामी अलिक साँझ साँझ बेलुका बेलुका आयौँ। यो अस्तिको दिनदेखि थियो, 13, 14, आज 15 गतेसम्म। यता भगवान बुद्धको मन्दिर छ, परिसर यस्तो छ। यता पहाड, यो चाहिँ मन्दिरदेखि अलिकति तलतिर यता पुरै व्यापारहरू यसरी छ। पुरै गाउँ हो यो, पहाड हो। विष्णु पादुका मन्दिर, विष्णुको पाउ भएको मन्दिर। यहाँनिर चाहिँ हामी यसरी यो होटलहरू देख्न सक्नुहुन्छ। सेम हाम्रो गाउँघरतिरको जस्तो मेला हुन्छ यहाँनिर, एकदम रमाइलो खालको वातावरणमा हजुर भइरहेको छ। पौषे औँसी प्रीति श्राद्ध तीर्थ मेलाको पावन अवसरमा विष्णु पादुका धाममा ती श्राद्ध गर्नु पाल्नुहुने भक्तजनहरूलाई समितिको तर्फबाट हार्दिक स्वागत भनेर बोर्ड। म पनि निकै वर्षपछि आएको यता, पहिला चाहिँ आइराखिन्थ्यो। कस्तो रमाइलो बनाइसकेको अवस्था। यो मन्दिर बिष्णुपाउ मन्दिरको गेट टैको छेउतिर यसरी प्रसादहरू, चुरा पोतेहरू, माला यसरी राखेको छ। हामी चाहिँ लास्टमा आइपुगेको। अहिले कति 5 बजिसकेको अवस्था छ। अब हामी मन्दिरमा एकछिन जान्छौँ, त्यहाँदेखि यसो घुमघाम गरिन्छ। यो पुरै पहाड। हाम्रो साथीभाइहरू तल आउँदैछ, छिटो छिटो फोटो अहिले खिच्नुपर्छ भतिज। ल यो चाहिँ धरान विष्णु पादुका मन्दिर। यहाँ माथि चाहिँ हामी चाहिँ आज विष्णु पादुका मेला बेलुका बेलुकाको समय छ आएको छौँ। यसरी हामी 3, 5, 6 जना। यो कुचो चाहिँ एकदम राम्रो छ रहेछ। यता चाहिँ अदुवा रोपेको रहेछ मित्रहरू, देख्न सक्नुहुनेछ। अब हामी मन्दिर प्रस्थान गर्न आँटिसक्यौँ। फाइनली मित्रहरू, यो चाहिँ बिष्णुपाउ मन्दिर हो। धेरै भक्तजनहरू यहाँनिर दार्जिलिङ, सिक्किम, वेस्ट बङ्गालतिरदेखि उपस्थित हुनुहुन्छ। नेपाल, भारतदेखि पनि सबै भक्तजनहरू यसरी आएर श्राद्ध गर्नुहुन्छ यता खोलातिर। मैले तपाईँहरूलाई देखाउन सक्छु। यता चाहिँ फोटो सेसनको काम हुँदैछ। यो मन्दिरको परिसर, भित्र मन्दिर छ। यता पूजा अर्चना हुँदैछ। यसरी चाहिँ श्राद्ध भन्दाखेरि पनि यो टाउको खुलाएर पूजा आजा गर्ने परम्परा छ। खास मन्दिर चाहिँ यो हो मित्रहरू। यहाँ पूजा आजा हुँदैछ। अनि यहाँ माथि पनि स्थापना गरेको रहेछ अहिले चाहिँ। कस्तो लगाइछ साइला यार
बहुत अच्छा लगाई छी,
मन्दिर आउँदाखेरि।
बहुत अच्छा लगाई छी।
यता पुरै पहाड हो क्या, यो पहाडको बिचमा चाहिँ यो यता पनि पहाड, यता पनि पहाड, तर धरान 20 हो यो। धरान 11देखिको यो 9 किलोमिटर माथि पर्छ, निकै माथिको डाँडामा हो। ल यो मन्दिरको बजार, मन्दिरको बजार यो देख्न सक्नुहुनेछ। यो मन्दिरदेखि फर्किँदै गर्दाको दृश्य। यता तातो तातो खानेकुराहरू बन्दैछ।
एकदम ठिक।
ठिक छ, रमाइलो छ। अमृतालाई कस्तो लागेको छ? कस्तो लागेको छ नि तपाईँलाई? ठिकै छ। भतिजालाई
एकदम राम्रो जग्गा, एकदम राम्रो छ, एकदम।
ज्वाइँ के छ तिम्रो? राम्रै लागेको छ?
एकदम राम्रो।
ल ठिक छ। यो साँझको बेलामा यो मन्दिर यस्तो रमाइलो देखिएको छ मित्रहरू। पहाडहरू वरिपरि यस्तो छ दृश्य यताको। यता चाहिँ भक्तजनहरूले चाहिँ यो यहाँनिर चाहिँ यो खोलामा चाहिँ कपाल काटेर चाहिँ यहाँनिर चाहिँ व्रतबन्धहरू गर्ने छ, गर्छ, व्रतबन्ध गर्छ।
व्रतबन्ध गर्नुपर्छ कि के हो?
अनि हामी अलिक ढिलो आएको हुनाले नत्र यहाँनिर खुट्टा टेक्ने ठाउँ हुँदैन मित्रहरू। सबै व्यापारीहरू यसरी सामान प्याक गरेर अब आफ्नो आफ्नो ठाउँमा चाहिँ फर्किने गरेको छ। यस्तो छ विष्णु पादुका मन्दिर, बिष्णुपाउ मन्दिरको यो सिँढी यसरी।